नमस्ते। आज हामी एउटा फेसबुक पोस्टबाट सुरु भएको विचार अनि त्यसमा आएको एउटा लामो अलि मार्मिक प्रतिक्रियामा केन्द्रित रहेर कुरा गर्दैछौँ।
हजुर।
खासमा विदेशमा बस्ने नेपाली वा विदेशीसँग सम्बन्ध भएका नेपालीप्रति हाम्रो समाजको धारणा कस्तो छ अनि उहाँहरू नेपाल फर्किँदा कस्तो अनुभव गर्नुहुन्छ भन्ने अलि गहिरो विषय हो यो।
हो त नि, निकै संवेदनशील पनि छ।
स्रोतको रूपमा हामीसँग त्यही फेसबुक पोस्ट छ, अलि व्यङ्ग्यात्मक खालको, अनि डाक्टर एनडी लामाको एउटा लामो जवाफ जसमा उहाँका व्यक्तिगत अनुभव र केही गम्भीर प्रश्नहरू पनि छन्।
हो, उहाँको प्रतिक्रिया निकै विस्तृत छ।
हाम्रो उद्देश्य चाहिँ यी विचारहरू, अनुभवहरू अनि यसले देखाउने हाम्रो प्रणालीगत समस्याहरूलाई अलि केलाएर हेर्ने हो। त्यसो भए त्यो फेसबुक पोस्टबाटै सुरु गरौँ न त है।
हुन्छ।
विदेशी श्रीमान काखमा, विदेशी नागरिकता बगलीमा, विदेशी छोराछोरी अङ्गालोमा अनि एउटा चस्मा लगाएको इमोजी पनि। यो सुन्दा कस्तो लाग्छ? अलिक घोच्ने खालको छैन र?
अलि त छ। यसले कतै न कतै अब विदेश गएका वा विदेशसँग जोडिएका नेपालीहरूप्रति एक किसिमको खै गुनासो भनौँ कि व्यङ्ग्य वा आलोचनाको भाव बोकेको जस्तो देखिन्छ।
हो, कतिले त यसलाई राष्ट्रियतासँग पनि जोड्छन् होला।
पक्कै, या अवसरको असमानतासँग पनि। तर डाक्टर लामाको प्रतिक्रियाले यसको अर्को पाटो देखाउँछ के।
के भन्नुभएको छ उहाँले?
उहाँ भन्नुहुन्छ नि, मान्छेहरू कि त कर्मले कि बाध्यताले कि रहरले विदेश जान्छन्, अनि स्वदेशमा बस्ने हामीले यो कुरा बुझेर आफ्नो सोचाइ अलि फराकिलो बनाउनु पर्छ भन्नुहुन्छ।
अनि उहाँले आफ्नो अनुभव पनि त सेयर गर्नुभएको छ नि, होइन? अमेरिकामा उहाँका भाइहरूले ज्वाइँ बनेर नागरिकता पाएको कुरा।
हो, तर उहाँ आफै नेपाल फर्किनुभयो अनि यहाँ भैँसेपाटीमा उहाँकै शब्दमा केही छिमेकीबाट पाएको व्यवहारले चाहिँ उहाँलाई एकदमै निराश बनायो रे।
ए हो र? त्यो त उल्टो भयो नि त।
हो नि, कस्तो विरोधाभासपूर्ण कुरा। एकातिर अमेरिका जस्तो देशले विदेशी ज्वाइँलाई नागरिकता दिने, अँगाल्ने, अर्कोतिर आफ्नै देश फर्केर आउँदा चाहिँ आफ्नै छिमेकीबाटै पराई जस्तो व्यवहार भोग्नुपर्ने। यसले त सामाजिक व्यवहार मात्र होइन, त्यो प्रणालीगत र भावनात्मक चुनौती पनि देखाउँछ नि त।
हो त, घर फर्कनु सधैँ सजिलो नहुँदो रहेछ भन्ने देखियो। अझ उहाँको छोरीको कथा त झनै खै सोच्नै पर्ने खालको छ। नेपाल आएपछि नेपाली विषयमा गाह्रो भयो रे, एसईईमा ग्रेड कम आयो।
हो, अनि नर्सिङ पढ्न खोज्दा झन समस्या।
आफ्नै देशमा यस्तो किन होला? अचम्म लाग्छ।
हो, यहाँनिर चाहिँ त्यो प्रणालीको सिस्टमको समस्या प्रष्ट देखिन्छ के। उहाँकी छोरीले अमेरिकामा के अरे डुअल इनरोलमेन्ट अनि जीईडी परीक्षा पास गर्नुभएको रहेछ।
जीईडी भनेको?
भनेको अमेरिकामा हाई स्कुल बराबरको मान्यता हो, तर नेपालमा त्यसले समकक्षता नपाउने अनि विदेश पढ्न जान चाहिने त्यो एनओसी, नो अब्जेक्सन लेटर पनि नपाउने।
ए, भनेपछि बाहिरको पढाइलाई यहाँ खासै मान्यता नदिएको जस्तो भयो।
हो, त्यस्तै देखियो। हाम्रो प्रणालीले बाहिरको शिक्षा वा योग्यतालाई सजिलै स्वीकार्न नसकेको जस्तो, जसले गर्दा आफ्नै नागरिक क्षमता भएर पनि अल्मलिनुपर्ने स्थिति आयो।
यसले त डाक्टर लामाले भने जस्तै सबैलाई सबैको रिस छ भन्ने भावनालाई झन बल पुर्याउँछ होला नि त।
एकदमै। न देशले नयाँ सोच भएकालाई ठाउँ दिने, न बाहिरबाट आएको सिप ज्ञानलाई कदर गर्ने। यो त कस्तो अचम्म, विकासमा बाधा भएन र यो?
भयो नि। यो एकअर्कालाई तान्ने प्रवृत्ति, यो नकारात्मकताले त झन प्रतिभा पलायनलाई नै बढावा दिन्छ। डाक्टर लामाले थाइल्यान्डको उदाहरण दिनुभएको छ नि।
के भन्नुभएको छ? तरण बनाइदिन्छन्, जसले गर्दा देश विकासमा पनि सहयोग पुग्छ भनेर। उहाँको तर्क के छ भने महान मानिसहरू अरूलाई उठाउनु व्यस्त हुन्छन् रे।
कति राम्रो कुरा।
हो, हामीले पनि एकअर्कालाई हौसला दिने, ज्ञान सिपको कदर गर्ने संस्कृति बनाउनै पर्यो।
अब समाधानको कुरा गर्दा उहाँले त्यो एनआरएनए कार्डको सट्टा पुरानै नागरिकतालाई नै स्थायी बनाउनु पर्छ भन्ने माग पनि राख्नु भएको छ। यो कतिको सम्भव होला?
अब यो नागरिकताको बहस त निकै जटिल छ होइन, तर यसको पछाडिको भावना चाहिँ एकदम महत्त्वपूर्ण छ। डाक्टर लामाको मूल सन्देश नै के हो भने एकचोटिको नेपाली सधैँको नेपाली।
हो, यो त निकै भावनात्मक कुरा भयो।
नेपाली हुनु भनेको पासपोर्टको रङ वा भूगोलले मात्रै निर्धारण गर्ने कुरा होइन भन्ने उहाँको आशय हो। नागरिकताको निरन्तरताले विदेशमा बसेका नेपालीहरूको त्यो भावनात्मक अनि व्यावहारिक सम्बन्धलाई बलियो बनाउन सक्छ भन्ने तर्क हो।
ठिक हो। आजको यो कुराकानीलाई हेर्दा एकातिर विदेशिएका नेपालीहरूप्रति त्यो सामाजिक आलोचना, गुनासो देखिन्छ, अर्कोतिर डाक्टर लामा जस्ता व्यक्तिहरूको अनुभव छ, जसले स्वदेशमा सम्मानजनक व्यवहार, प्रणालीगत सुधार अनि सबै नेपालीलाई समान महत्व दिनुपर्छ भन्नुहुन्छ। यो द्वन्द्व निकै गहिरो रहेछ।
हो, निकै गहिरो छ र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न होला त्यो?
नेपालले अब स्वदेश र विदेशमा रहेका आफ्नै नागरिकहरू बीचको यो भावनात्मक र प्रणालीगत दूरीलाई कसरी कम गर्न सक्ला? विदेशमा छरिएर रहेको त्यो ठूलो नेपाली प्रतिभा, ज्ञान, सीप, अनुभवलाई राष्ट्र निर्माणमा साँच्चीकै अर्थपूर्ण ढङ्गले कसरी जोड्न सकिएला? यसमा गम्भीर विमर्श हुन जरुरी छ जस्तो लाग्छ।